नमस्कार, म पार्वता, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। आज हामी कुरा गर्न गइरहेका छौँ कि निसन्तानपन भनेको के हो, किन सन्तान हुँदैन, के उपचार हुन्छ, के के कुरामा ध्यान दिनुपर्छ। धेरैको घरमा यो कुरा खुल्ला रूपमा भन्न पनि गाह्रो हुन्छ, तर यो लाज मान्नुपर्ने रोग होइन, यो त उपचार हुने स्वास्थ्य समस्या हो। अब निसन्तान भनेको के हो पहिला यो बुझौँ। साधारण भाषामा बुझ्दा एक वर्षसम्म पति पत्नी नियमित रूपमा सँगै बस्दा पनि महिला गर्भवती हुन नसके त्यसलाई निसन्तानपन भनिन्छ। यो समस्या महिलामा पनि हुन सक्छ, पुरुषमा पनि हुन सक्छ र दुवैमा पनि हुन सक्छ। निसन्तानपनका प्रकारहरू रहेका छन्। पहिलो किसिमको निसन्तानपन विवाहपछि कहिले पनि गर्भ नबस्ने। अर्को रहेको छ दोस्रो किसिमको निसन्तानपन, पहिले बच्चा भइसकेको तर पछि धेरै वर्षसम्म पनि फेरि गर्भ नबस्ने। निसन्तानपन हुने कारणहरू, महिलामा हुने कारण महिनावारी नियमित नहुनु, अन्डा नबन्नु वा समयमा नजन्नु, पाठेघरको नली बन्द हुनु, पाठेघरभित्र मासु पलाउनु, धेरै उमेर हुनु 35 वर्षभन्दा माथि, धेरै दुब्लो वा धेरै मोटोपन। अब पुरुषहरूमा हुने निसन्तानपनका कारणहरू बुझौँ। शुक्राणु कम हुनु, शुक्राणु कमजोर हुनु, शुक्राणु नबन्नु, पुरुषमा हर्मोनको कमी, मदिरा चुरोट धेरै सेवन। अब दुवैमा हुने कारणहरूबारे बुझौँ। धेरै तनाव, राम्रो खाना नहुनु, राति ढिलो सुत्ने बानी हुनु, रोगको उपचार नगर्नु। अब निसन्तानपनका लक्षणहरू के के देखिन्छन् त यसबारेमा बुझौँ। महिलामा हुने लक्षणहरू महिनावारी अनियमित हुने, महिनावारीमा हुँदा धेरै दुखाइ हुने, लामो समयसम्म महिनावारी नआउने। पुरुषहरूमा यौन इच्छा कम हुनु, सन्तान नहुनु नै मुख्य सङ्केत हो। अब दुवैमा हुने लक्षणहरू एक वर्षसम्म सन्तान नहुनु। अब जाँच कसरी गरिन्छ त? महिलाहरूमा रगतको जाँच गर्ने, पाठेघरको भिडियो एक्सरे गर्ने, पाठेघरको नली खुल्ला छ कि छैन भनेर हेर्ने, अल्ट्रासाउन्ड जाँच गर्ने। त्यस्तै पुरुषहरूको जाँचतर्फ वीर्य जाँच, शुक्राणुको जाँच, रगतको जाँच र शारीरिक जाँच गर्ने। दुवैजनाको जाँच गर्नु धेरै जरुरी हुन्छ। निसन्तानपनको उपचार हुन्छ कि हुँदैन त? यसबारेमा धेरैको प्रश्न पनि आउँछ। निसन्तानपनको उपचार हुन्छ। आजको समयमा धेरै उपचारहरू सम्भव छन्। औषधि उपचार गर्ने, अन्डा बनाउन सहयोग गर्ने औषधि खाने, हर्मोन मिलाउने औषधि, विशेष उपचार विधि, पति पत्नीको बिउ मिलाएर गर्भ राख्ने विधि, बाहिर गर्भ बनाएर पाठेघरमा राख्ने विधि। त्यस्तै अर्को रहेको छ शल्यक्रिया, पाठेघरको नली खोल्ने, मासु हटाउने, जीवनशैली सुधार गर्ने, स्वस्थ खाना, तनाव कम गर्ने, चुरोट मदिरा खाने बानी भए तत्काल हटाउने, सन्तान पाउन सहयोग गर्ने घरेलु उपायहरू, डाक्टरको सल्लाहसँगै सागसब्जी फलफुलहरू खाने, दुध दही अन्डा खाने, नियमित व्यायाम गर्ने, समयमा सुत्ने, सकारात्मक सोच राख्ने, गलत धारणाहरू हटाउने। त्यस्तै निसन्तानपनका गलत धारणाहरू पनि रहेका छन्। सन्तान नहुनु महिलाको मात्रै गल्ती हो, यो गलत हो, पुरुषमा पनि समस्या हुन सक्छ, यसको उपचार हुँदैन। आज धेरै उपचारहरू सम्भव छन्। देउता रिसायो स्वास्थ्य समस्या हो, पूजापाठ मात्र पर्याप्त हुँदैन। कहिले डाक्टरलाई देखाउने त? विवाह भएको एक वर्ष भयो, गर्भ बसेन, महिलाको उमेर 35 वर्षभन्दा बढी नाग्यो, महिनावारी गडबड छ, पुरुषमा यौन समस्या छ भने डाक्टरलाई देखाउनुपर्छ। दर्शकवृन्द, निसन्तानपन कुनै पाप होइन, लाजको कुरा होइन, यो उपचार हुने समस्या हो। यदि यो भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। नेपाल सञ्जाल हेर्दै रहनुहोला।